मलाई त भन्न आएन हौ, स्टार्ट गर्नु आएन। म गाउँले केटी हो, गोठालो गर्छु, सबैजनाले हेरिदिनु होला। फर्स्ट मिनी भ्लग चाहिँ सुरुमा सुरुवात गर्न त गाह्रै हुन्छ होइन। यता चाहिँ हाम्रो हुनुहुन्छ सिटिएन भ्लग, के मेरो भ्लगमा बोलिदिनु न, डल्ली भ्लगमा।
लाई चाहिँ मैले ट्रेनिङ गराइरहेको छु। ट्रेनिङ भनेर प्र्याक्टिस अभ्यास गराइरहेको छु एडिटिङबाट लिएर। एडिटिङ गर्नु तपाईँहरू यदि युट्युबर बन्ने सोचमा हुनुहुन्छ, तपाईँहरूको प्लान छ, तपाईँहरूको अब भविष्यमा युट्युबर बन्छु जस्तो लागेको छ भने तपाईँहरू सजिलो छैन। अभ्यास नगरी केही न केही कुरा पनि हुँदै हुँदैन। म यो ठोकुवा साथ भन्छु, तपाईँहरूले अब यदि युट्युबर बन्नुहुन्छ भने, तपाईँहरूले युट्युबमा भिडियो लाउनुहुन्छ भने तपाईँहरूले अभ्यास नगरी कोही कोही व्यक्तिबाट तपाईँहरूले केही कुरा नजानी नसिकी सक्दै सक्नुहुन्न यो युट्युबर बन्नको लागि चाहिँ। अनि त्यही भएर चाहिँ मैले उसलाई ट्रेनिङ अभ्यास दिइरहेको छु, भिडियो खिच्नेबाट, पक्रिनेबाट, अनि घुमाउने, अरूलाई देखाउने।
Hello, welcome welcome back.
ठिक छ त, रेकर्ड भइरहेको छ।
भयो। हेलो सेवा मिजोर सबैजनालाई। म चाहिँ, मलाई त पक्कै पनि सब तपाईँहरूले चिनिसक्नुभयो होला म को भनेर।
मलाई लाज लाग्यो, मलाई लाज लाग्यो भन न, भिडियो गर्नु स्टार्ट गर्नु।
यो हाम्रो मलाई भिडियो स्टार्ट गर्नु त लाज नै लागिरहेछ होइन, फर्स्ट टाइम त हो, लाज त भइहाल्छ। तर लाज किन बाबा भन्दै पचाउँदै मैले भिडियो गरिरहेको छु अलिअलि। साथीहरू, म चाहिँ अहिलेको मौसममा, चिसो चिसो मौसममा के गरिरहेको छु भने यता ए हाम्रो चेतन भ्लग अब भनौँ न।
चिसो चिसो मौसममा डान्स गरिरहेको छु, डान्स गरिरहेको छु, डान्स।
अनि यता म चाहिँ बारी रुँगेर बसिरहेको छु। यहाँ बाँदरले एकदम दुःख दिन्छ, अनि म चाहिँ बाँदर रुँग्दै यता हामी चेतन र म चाहिँ छौँ साथीहरू। के भन्नु अब, के भन्नु, के भन्नु, के भन्नु,
गोठालो गर्दैछु।
गोठालो त त्यही होइन, अनि गोठालो रुँदैछु। अनि के भन्नु अरू,
सन्चै हुनुहुन्छ होला नि?
सबैजना सन्चै हुनुहुन्छ होला भन्ने मैले आशाको साथमा भिडियो स्टार्ट गरेको छु है।
तपाईँहरूलाई मेरो भ्लग मन पर्यो कि परेन?
तपाईँहरूलाई मेरो भ्लग चाहिँ मनपर्छ पर्दैन होइन, पक्कै पनि देश विदेशमा छरिएर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीलाई,
देश विदेशबाट कताबाट हेर्दै हुनुहुन्छ? ए मेरो दाजुले पनि हेर्नु हुँदैछ ऊ। ए मेरो दाजु दिदी भाइ बहिनीले पनि हेर्दैछ भन न, रमाइलो भएर।
ए मेरो दाजु दिदी भाइ बहिनीहरूले पक्कै पनि हेर्नुहुँदैछ यो भिडियो, थाहा पाए हेर्नुहुन्छ भन्ने मलाई आशा छ।
मैले थाहा पाएँ। ए लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु है।
लाइक कमेन्ट सेयर चाहिँ गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। भाइ म चाहिँ गोर्खा छु अहिले होइन, सबैजनाले हेरिदिनु भइसकेको छ म कहाँ छु भनेर। यी हेर्नु मेरो बाख्राहरू चाहिँ ऊ यहाँ छ, चर्दैछ, देख्दै हुनुहुन्छ होला कता कता। अनि मलाई त भन्न आएन हौ, स्टार्ट गर्नु आएन।
म गाउँले केटी हो, म गोठालो गर्छु।
म गाउँले केटी हो, गोठालो गर्छु, सबैजनाले हेरिदिनु होला। फर्स्ट मिनी भ्लग चाहिँ सुरुमा सुरुवात गर्न त गाह्रै हुन्छ होइन। यी हाम्रोतिर चाहिँ यस्तो हुन्छ, टमाटर अब बाख्राले खाइदिन्छ भन्ने डर हुन्छ र हामी चाहिँ रुङ्छौँ बाख्रालाई, अनि छेकारो लगाएर चराउँछौँ, घर लान्छौँ। हाम्रोतिर त्यस्तै छ गाउँले जिन्दगी। यता पनि डाँडा पाखा देखिराख्नु भएको छ है। अनि हाम्रोतिर यस्तै छ साथीहरू। अरू के भन्नु छैन तपाईँहरूलाई।
बबाल।
हेलो साथीहरू, हेर्नु न छिनको छिनमै हुस्सु आएर हेर्नु त यस्तो ढुम ढुम भइरहेछ कि बाख्राहरू हामीले चाहिँ गोठा गरेर थुनिसक्यौँ होइन। अनि गोरुहरूलाई पनि पानी दिइसक्यौँ। अनि यता चाहिँ हाम्रो हुनुहुन्छ सिटिएन भ्लग, के मेरो भ्लगमा बोलिदिनु न, डल्ली भ्लगमा।
अब डल्ली भ्लगलाई चाहिँ मैले ट्रेनिङ गराइरहेको छु। ट्रेनिङ भनेर प्र्याक्टिस अभ्यास गराइरहेको छु एडिटिङबाट लिएर।
हजुर
एडिटिङ गर्नु तपाईँहरू यदि युट्युबर बन्ने सोचमा हुनुहुन्छ, तपाईँहरूको प्लान छ, तपाईँहरूको अब भविष्यमा युट्युबर बन्छु जस्तो लागेको छ भने तपाईँहरू सजिलो छैन। अभ्यास नगरी केही न केही कुरा पनि हुँदै हुँदैन। म यो ठोकुवा साथ भन्छु, तपाईँहरूले अब यदि युट्युबर बन्नुहुन्छ भने, तपाईँहरूले युट्युबमा भिडियो लाउनुहुन्छ भने तपाईँहरूले अभ्यास नगरी कोही कोही व्यक्तिबाट तपाईँहरूले केही कुरा नजानी नसिकी सक्दै सक्नुहुन्न यो युट्युबर बन्नको लागि चाहिँ। अनि त्यही भएर चाहिँ मैले उसलाई ट्रेनिङ अभ्यास दिइरहेको छु, भिडियो खिच्नेबाट, पक्रिनेबाट, अनि घुमाउने, अरूलाई देखाउने, अनि आफूतिर क्यामेरा फर्काउने, बोल्ने, अब कतिखेर भिडियो इन गर्ने, कुन बेला कस्तो तरिकाले बोल्ने, त्यो सबै कुरा उसलाई मैले सिकाइराखेको छु। अनि त्यो भिडियो मात्रै गरेर फेरि हुन्न, त्यसलाई एडिट गर्न सक्नुपर्छ, त्यसको क्वालिटी लाउनु सक्नुपर्छ।
हात दुखो।
हात दुख्छ त्यसरी, उसले हात दुख्यो भन्दैछ, त्यस्तै हुन्छ सुरु सुरुमा। अनि त्यो क्वालिटी लाउनु सक्नुपर्छ, त्यसलाई कहाँनिर काट्ने, त्यो कुनपट्टि कतातिर राख्ने, त्यो सबै हुन्छ क्या। अभ्यास उसले गर्छ। अनि उसलाई मैले मगर्नी डल्ली च्यानल खोलिदिन्छु। त्यो तपाईँहरूले हेर्नुहुँदैछ मगर्नी डल्ली च्यानल, होइन?
भयो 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 भयो।
ल्याउ, उसले सकेन पक्रिनु, सुरुमा यस्तै हुन्छ, अनुभव बटिलो।
आया साथीहरू, निकै नै गाह्रो हुँदो रहेछ होइन, हात त कस्तो दुखिरहेछ।
अनि ल भयो, त्यही हो साथीहरू, सजिलो हुन्न जे कुरा पनि, गरे के हुँदैन र, होइन? तपाईँहरू एकैचोटि सफलता पाउनको लागि हरेकचोटि प्रयास गर्नुपर्छ क्या। एकचोटि माथि चढिन्छ, फेरि तल झरिन्छ, फेरि माथि चढिन्छ, तल झरिन्छ क्या सफलता पाउनुको लागि। अनि बल्ल बल्ल मेहनत पछाडि मात्रै तपाईँहरूको सफलता हात पर्छ है। ओके साथीहरू, डल्ली म चाहिँ यति नै भन्न चाहे। त अर्काको कुच्चो त्यसरी नगर ल, त्यसरी नगर अर्काको कुच्चो।
साथीहरू हाम्रोतिर चाहिँ नि यहाँ हेर्नु है, हाम्रोतिर चाहिँ कुच्चो थुत्ने बेला हुँदैछ हेर्नु, यतिको कालो कालो छ। तपाईँहरूलाई यदि चाहिएको छ भने चाहिँ इन्भाइट त्यहाँ कमेन्टमा लेखिहाल्नु होला, हामी अर्डर गरिदिइहाल्छौँ।
प्रति रुपियाँ 100 रुपियाँ भरे 200 हो,
धेरै होइन, 100 रुपियाँ किलो साथीहरू, 200 रुपियाँ किलो।
पछि पछि त झन् 300 हुन्छ है। ल सायद अब डल्लीलाई हस्तान्तरण गरेँ क्यामेरा, अलि यता समाउन।
साथीहरू हाम्रो चेतन भ्लगले त केही कुराहरू भन्नुभयो होला होइन, सुनिहाल्नु नै भयो तपाईँहरूले होइन,
सिकाउनु भयो होला, सिकाउनु भयो होला।
केही कुरा सिकाउनु भयो होला, केही कुरा तपाईँहरूले जानी पनि सक्नुभयो होला होइन। अनि
चेतन भनेको दक्षित व्यक्ति भइसकेको छ भिडियोमा।
चेतन भनेको चाहिँ अब तपाईँहरूले त आधी पाइले त थाहा चिन्नु नै हुन्छ उहाँलाई होइन। मेरो चाहिँ अब के भनौँ, चेतन मेरो के पढ्नुहुन्छ तपाईँ, के पढ्नुहुन्छ,
SUSUSBEND।
के पढ्नुहुन्छ तपाईँ चाहिँ? तपाईँ चाहिँ मैले के भन्नुपर्छ तपाईँलाई?
SSUSBEND के हुन्छ भन्नु होला, आफै कमेन्ट गर्नु होला, त्यहाँबाट म भन्दिनँ।
भनिसक्नुभयो।
पढेको साथी छ भने बुझ्छन्, नपढेको छ भने बुझ्दैन। त्यही भएर तपाईँहरू पढ्नुपर्छ बेलैमा। पढेको मान्छे र नपढेको मान्छे मिल्दैन, तर पनि तपाईँहरू नपढेको भए पनि हाम्रो लागि प्यारो हुनुहुन्छ। नपढेकोहरूको लागि चाहिँ म भनिदिन चाहन्छु, बुढा हस्बेन्ड।
हस्बेन्ड थाहा छ नि तपाईँहरूलाई, किन थाहा नहुनु होइन, फोटो भिडियो रिल्सहरू देखेर हेर्नु नै हुन्छ। ओके सी you guys, अब हामी चाहिँ बाख्राहरू थन्काइसकेर घर गइसक्यौँ, फेरि अर्को भिडियोमा भेटौँला।
अर्को भिडियोमा भेटौँला।
See you, all the best, love, bye. Hello, good morning, जोर सेवा सबैजनालाई। म चाहिँ गोठला गरिरहेको छु अहिले। तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? फेरि पनि आइसकेँ नयाँ भिडियोमा। म चाहिँ आज गोठला गरिरहेको छु, बाख्राहरू यता यता छ। म चाहिँ यस्तो ढुसी र फुस्री भएर बाख्राले एकदम दुःख दिएर खेदाएर आइरहेको छु। हेर्नुहुन्छ होला, सक्नुहुन्छ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले भिडियो सुरु गरिरहेको छु। साथीहरू, आजको वेदर चाहिँ यस्तै छ। भर्खर साथीहरूलाई म चाहिँ भर्खर भर्खर तपाईँहरूलाई थाहा छ भ्लग गर्छु भनेर। अनि हेलो, गोठला गरेपछि यत्तिकै त धुस्रो फुस्रो हुनु परिगयो नि हौ साथीहरू होइन। तपाईँहरू पनि त ए भनौँ न, के भनौँ न, गोठला गरेपछि त यस्तो धुस्रो र फुस्रो त भइहालिन्छ नि होइन। बाख्राले कुदाउँछ ओर्छ। हाम्रो चाहिँ बाख्रा हेर्नुहुन्छ भने यहाँ छ है हाम्रो बाख्रा चाहिँ यो यो यता छ, ऊ कोही यता यता छरिएको छ। गोठला गर्नुपर्छ, बाख्राले एकदम कुदाउँछ, बाख्राले कुदाउँछ, यता कुद्दा उता कुद्दा फोहोरी यसरी कुरो लाग्छ। यी साथीहरू हेर्नु न, भुस्री र फुस्री भइन्छ।